नमस्ते साथीहरू, आज म यहाँहरू समक्ष युनिट 11 लिएर उपस्थित, युनिट 13 लिएर उपस्थित भएको छु। र हिजो मैले यहाँहरूलाई अर्को युनिटमा, अघिल्लो युनिटमा इन्सर्टको बारेमा, क्लिप आर्ट, टेक्स्ट बक्सको बारेमा केही कुराहरू बताइसकेको छु र विगतमा पनि यहाँहरूलाई मैले होम र इन्सर्टका थुप्रै बटन र अति आवश्यक मेनुहरूको बारेमा बताइसकेको छु। आज भने म यहाँहरूलाई पेज लेआउट अन्तर्गत लान चाहन्छु र यहाँहरूले पेज लेआउटमा क्लिक गर्नुहोस् र आफूले लेखेको पेपरलाई राम्रोसँगले हेर्नुहोस्। पहिला तपाईँले यहाँ के देख्नुहुन्छ भने एउटा त पेपर साइज देख्नुहुन्छ, अर्को त छेउछेउमा किनारामा, जस्तो यो माथिको यो टपतिर यहाँ तपाईँले बोर्डर किनारा देख्नुहुन्छ, यसको डिस्टेन्स अलिकति ठुलो देख्नुहुन्छ अनि यता दाहिनेपट्टि पनि खाली भाग देख्नुहुन्छ तलैसम्म। यसलाई हामीले राइट मार्जिन भन्छौँ अनि यो माथिकोलाई टप मार्जिन। त्यस्तै यता देब्रेपट्टिको, तपाईँको हातको देब्रेपट्टि जुन खाली भाग देखिराख्नु भएको छ यसलाई चाहिँ लेफ्ट मार्जिन भन्छौँ। त्यसरी नै हामीले यहाँ तलको भागलाई बटम मार्जिन भन्छौँ। हामीले यही पेज लेआउटबाटै मार्जिनहरू र पेजहरू कत्रो बनाउने भन्ने यहीँबाटै सेटिङ गर्नुपर्ने हुन्छ। र तपाईँले यदि यो पेज सेटअप राम्रोसँगले गर्नु भएन भनेदेखि प्रिन्ट गर्ने बेलामा तपाईँलाई प्रब्लम हुन सक्दछ। त्यसैले आज म तपाईँहरूलाई पेज लेआउटको बारेमा ढिला नगरिकन केही कुराहरू सेयरिङ गर्न चाहन्छु। सबभन्दा पहिला यहाँहरूले यहाँ पेज सेटअप देख्नुहुन्छ, माथि पेज सेटअपमा गएर साइज देख्नुहुन्छ, यहाँ पेपरको चित्र छ, साइजमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ विभिन्न खालको, सुरुमा त लेटर साइजै हुन्छ तपाईँको कम्प्युटर खोलेर सेभ गर्दा गर्दा। त्यस पछाडि तपाईँले चाहिँ जहिले पनि तल हेर्दै जानुहोस्, A4 भन्ने साइज चुज गर्नुपर्ने हुन्छ। अहिले तपाईँको यो फाइल चाहिँ A4 भइसकेको छ। अर्थात् तपाईँले पेपरमा गएर A4 साइजको बारेमा थोरै हेर्नुहोस्। जस्तो यहाँ तल तपाईँले 8.27 inch into 11.69 inch देख्नुहुन्छ। यो चाहिँ 8.27 इन्चको यसको वाइड छ, चौडाइ छ यो पेपरको, र त्यस्तै 11.6 इन्च चाहिँ यसको हाइट छ भन्ने जानकारी हो। त्यसलाई हामी A4 भनेर भन्छौँ। हामीले A4 नै चुज गर्नुपर्ने कारण चाहिँ के हो भने हामीले यहाँ लेखेको कुराहरू, लेखेको प्याराग्राफ, लेखेको फाइल डाटाहरू पेपरमा पनि प्रिन्ट गरेर प्रिन्टर मेसिनबाट प्रिन्ट गरेर निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि प्रिन्टर मेसिनमा लाग्ने सामान्यतया पेपरहरू प्राय जसो कमनली A4 नै पाइने भएको कारणले गर्दाखेरि हामीले A4 choose गर्नुपर्ने हो। तर A4 नै चुज गर्नुपर्छ भन्ने कुनै सिद्धान्त पनि छैन। तपाईँले प्रिन्टरको आवश्यकता अनुसार प्रिन्टरमा कुन प्रिन्टर पेपर लाउनु भएको छ, कुन साइजको, कुन स्टाइलको पेपर लाउनु भएको छ, त्यही पनि चुज गर्न सक्नुहुन्छ। तर सामान्यतया चाहिँ तपाईँले A4 नै चुज गर्नुपर्ने हुन्छ, किनकि कमनली प्रयोग हुने पेपर A4 नै हो। त्यस्तै पल्लो छेउमा तपाईँले मार्जिन भन्ने देख्नुहुन्छ। अब पेपरको अघि मैले मार्जिनको बारेमा कुरा गरेँ। यहाँ तपाईँले मार्जिन सेटअपमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले विभिन्न खालको मार्जिनहरू कम्प्युटरले नै सेटिङ गरेको र हामीले अन्तिममा सेलेक्ट गरेको, सेट गरेको पेपरको मार्जिनहरू यहाँ देख्नुहुन्छ, टप, लेफ्ट, बटम, राइट। तर हामीलाई नै हाम्रै इच्छाले चाहिँ यहाँ कुनै एउटामा चुज गरिदिनु भयो भने उसले नै सेटिङ गरेको, जस्तो यहाँ सबैतिर हाफ हाफ इन्च सेटिङ गरेको छ, त्यही नै सेटिङ भयो। यता दायाँ बायाँतिर तपाईँले देख्नुहुन्छ अहिले आधा आधा इन्च मात्र पेज सेटअप देखियो। त्यस्तै तपाईँ मार्जिनमा जानुहोस् अनि आफै नै सेटिङ गर्न चाहनुहुन्छ भने चाहिँ तल गएर लास्टमा कस्टम मार्जिन भन्ने देख्नुहुन्छ, तपाईँले कस्टम मार्जिनमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि यहाँ देख्नुहुन्छ तपाईँले टप, लेफ्ट, बटम, राइट। अब यहाँ तपाईँले आवश्यकता अनुसार मार्जिन सेटअप गरिदिनुहोस्। म चाहिँ टपमा 0.75, बटममा 0.75, त्यस्तै लेफ्टमा 1 इन्च र राइटमा चाहिँ हाफ इन्च, 0.5 इन्च मात्रै गर्छु। गटरमा 0 हुनुपर्छ। ओके गरिदिनुहोस्। त्यस पछाडि तपाईँले आफ्नो पेपरलाई हेर्नुहोस्, आवश्यकता अनुसार तपाईँले जे सेटिङ गर्नुभयो त्यही नै हुनेछ। र श्रोताहरू, साथीहरू, आज मैले यहाँहरूलाई पेज सेटअपको बारेमा केही कुराहरू सेयरिङ गरेँ। तपाईँले यहाँ माथि पेज सेटअपमा अझै पनि अर्को पनि देख्नुहुन्छ, ओरिएन्टेसन भन्ने। ओरिएन्टेसनमा क्लिक गरेर तपाईँले पेपरलाई ल्यान्डस्केप अथवा तेर्सो बनाएर पनि राख्न सक्नुहुन्छ। अहिले यो तेर्सो चाहिँ 11.6 इन्चको दूरीमा भयो र यो ठाडो चाहिँ 8.2 इन्चकोमा भयो। तर सर्टिफिकेटहरू विशेष गरी क्यारेक्टरहरू डिजाइनिङ गर्नु पर्यो भने चाहिँ हामीले ल्यान्डस्केपमै गर्छौँ, नत्र हामीले अरू लेटरहरू बुकहरू डिजाइनिङ गर्नु पर्यो भने पोर्ट्रेटमै गर्छौँ। पोर्ट्रेटमै क्लिक गरिदिनुहोस्। ल त साथीहरू, आज मैले तपाईहरूलाई इन पेज लेआउट अन्तर्गतको पेज सेटअपमा मार्जिन, पेपर र ओरिएन्टेसनको बारेमा केही कुराहरू सेयरिङ गरेँ। आजलाई यति नै। भोलि अर्को युनिट लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।